आफ्ना पतिको दीर्घजीवन होस् भन्ने कामना गर्दै मिथिलाञ्चलका महिलाले आज बरसाइत अर्थात् बटसावित्री पर्व मनाएका छन्। वरको रुखमुनि पतिको पूजा गरिने भएकाले नै यसलाई बटसावित्री पर्व भनिएको हो। यो पर्वले पति पत्नी बीचको सम्बन्ध सुमधुर बनाउनुका साथै वातावरण संरक्षणको समेत सन्देश दिने गरेको छ। मिथिलाञ्चलबाट बटसावित्री पर्वको उल्लासलाई समेटेर जनकपुरबाट वीरेन्द्र रमणले तयार पारेको स्थलगत रिपोर्ट।
हरेक वर्ष जेठ महिनाको औँसीका दिन मनाइने बटसावित्री पर्वलाई नारीत्व रक्षाका साथै सन्तान प्राप्तिमा सहयोग गर्ने पर्वको रूपमा लिने गरिएको छ। जसरी वरको बोटले वर्षौंसम्म शीतलता प्रदान गर्छ, त्यसैगरी यसको बोटमुनि आफ्नो पतिको पूजा गर्दा दीर्घायु मिल्ने जनविश्वास रहिआएको छ। जेठमा लाग्ने कडा घामबाट बच्न वरको बोटमुनि पूजा गरिएको र पछि यही प्रचलन धार्मिक परम्पराको रूपमा विकसित भएको मानिँदै आइएको छ।
बरको गाछको तल सबै सुहागिनहरू आफ्नो आफ्नो पतिको दीर्घायुको लागि यो व्रत गरिन्छ।
यो व्रत भनेको नि बुढाको लागि गर्ने हो। यो बटसावित्री हो। सावित्री माता हुनुहुन्थ्यो नि, अनि उहाँको बुढाले मारिसकेको थियो। अनि त्यही यमराजको लागि नि लिनको लागि व्रत बस्नुभयो। अनि वर भगवान्सँग पूजा गर्नुभयो, दिनभर भोकै प्यास बसेर अनि पूजा गर्दाखेरि उहाँको बुढा नि फेरि वापस आउनुभयो। अनि त्यसैले यो व्रत मनाउँछ हामी।
ये व्रत निर्जल रखा जाता पति के लिए, तो सुबह से निर्जल व्रत रखते हैं, फिर इधर पूरा 16 श्रृंगार करके पूजन करने के लिए आते हैं। उसके बाद आप चाहें तो घर जाके शरबत वगैरह ले सकते हैं। बस फिर रात में निर्जल ही रहा जाता, दूसरे दिन खोला जाता है।
यो पर्वलाई सावित्री र सत्यवानको कथासँग पनि जोड्ने गरिएको छ। सत्यवानको मृत्युपछि सावित्रीले वटवृक्षनिर भगवानको आराधना गरी पतिलाई जीवित बनाएको पौराणिक ग्रन्थमा पढ्न पाइन्छ। दार्शनिक दृष्टिकोणबाट पनि वरको बोटलाई दीर्घायु तथा अमरत्व बोधको प्रतीकको रूपमा स्वीकार गरिएको छ। मिथिलाका यो पर्वले पर्यावरण संरक्षणको पनि सन्देश दिइरहेको छ। अर्थात् वृक्षमुनि पूजा गर्नु, वृक्षलाई ब्रह्मा र विष्णु र महेशको स्वरूप मान्नु, यो कतै न कतै पर्यावरण संरक्षणलाई पनि जोड दिएको देखिन्छ। यो पर्वको दिन विवाहित महिला बिहान सबेरै उठेर नदी तथा पोखरीमा स्नान गरी वटवृक्ष मुनि सावित्रीको पूजा आराधना गर्छन्। सावित्रीसँगै पार्वती र नागको पनि पूजा गर्ने प्रचलन छ।
दिन बटसावित्रीके पूजा होइ छै। हमरा मैथिल समाज सबमे कनि विशेष प्रचलितमे छै ई। आब तैयो पहिने के लोक पहिने कहै छलै ब्राह्मण कायस्थ कर्णके कनि विशेष छै। आइ काल्हि आधुनिक युगमे लोक सब मने रीति रिवाज जाति प्रथाके सब मनबै जाइ छथिन।
हामीहरू बिहान उठेर सबै स्नान, सबै नुहाइ धुवाएर अनि यहाँ बटसावित्रीको पूजा सबै सामानहरू राखेर अनि यहाँ आएर वटको वृक्षमा पूजा, रुखमा पूजा गर्ने गर्छौँ।
नवविवाहित महिलाले पहिलो वर्षाइत अनिवार्य रूपमा ससुरालमै मनाउनु पर्छ। उनीहरूका लागि लुगादेखि चुरासम्म सबै सिंगार र पहिरनका सामग्री माइतीबाटै पठाइन्छ। उनीहरू त्यही लुगा, गहना र सिंगारले सजिएर वरको बोटमुनि भेला भई श्रद्धापूर्वक पतिको पूजा गर्छन्। महिलाहरू यसरी बिहानैदेखि आफ्ना नजिकैका यो मन्दिर वा सरोवरहरूको छेउमा रहेको वटवृक्षनिर उहाँहरू आज दिनभरि यो बटसावित्री पर्वको पूजा गर्नुभएको छ। क्यामेरामा राजा झाका साथ वीरेन्द्र मन, नेपाल नेटवर्क टेलिभिजन, जनकपुर धाम।